दर्शक नमस्कार, म ठाकुर बेलवासी। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला सिङ्गो मुलुक चुनावमय बनेको छ। हामी निर्वाचनको मुखमै पुगिसकेका छौँ। देशमा चुनावको सरगर्मी बढेसँगै राजनीतिक दलहरूको व्यस्तता पनि उत्तिकै बढेको छ। यो कार्यक्रममा हामीले नेपाली कांग्रेसले सार्वजनिक गरेको प्रतिज्ञापत्र र निर्वाचनपछिको नेपाली कांग्रेसका बारे छोटो संवाद गर्ने, निर्वाचनपछिको नेपाली कांग्रेस कस्तो हुनेछ, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छोटो संवाद गर्दैछौँ। संवादका लागि नेपाली कांग्रेसका एकजना नेता एवं सफल व्यवसायी उद्यमी उमेश श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेपाली कांग्रेसका एकजना नेता, पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठ। उहाँलाई स्वागत गर्नु। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुर।
निकै व्यस्त हुनुहुन्छ।
म अलिअलि व्यस्तै छु। पार्टीले मलाई चाहिँ यो भवन निर्माणको संयोजक बनाएको छ। यो भवन ध्वस्त थियो। एउटा संयोजकको हिसाबले चाहिँ अब एक महिनाभित्र यो कम्प्लिटली मैले सक्ने र दृढ एउटा चाहिँ सोच लिएर र त्यो काममा चाहिँ अलिक व्यस्त भएर मैले काम गरिरहेको छु।
जेनजी आन्दोलनमा आगो लगाइएर ध्वस्त बनाइएको सिङ्गो कांग्रेस कार्यालय पुनर्निर्माण गर्दै हुनुहुन्छ।
हो,
कति लाग्यो होला पैसा भन्न मिल्छ कि मिल्दैन?
होइन, पैसा कुरा छोडिदिउँ। सबभन्दा ठुलो कुरो योलाई चाहिँ सबैको काङ्ग्रेस बनाउँ भनेर मैले चाहिँ एउटा क्राउड फन्ड उठाउनु भनेर सोचेको थिएँ। इच्छाले जति जति दिनुभयो त्यो कुरो चाहिँ म डिस्क्लोज गर्न चाहदिनँ, तर मेरो विचारले अब जिम्मेवारी मैले पाइसकेको नाताले चाहिँ म यसलाई पूर्ण यसलाई सफलता गरेरै म एक महिनाभित्र अब चाहिँ पहिलेको भन्दा अझै एकदमै व्यवस्थित, अझै चाहिँ भनौँ न धेरै राम्रो किसिमको संरचनाहरू बनाएर जिम्मा दिने चाहिँ मैले सोच बनाएको छु।
तपाईँको हातमा आएको काम बडो काबिलतापूर्वक सम्पन्न हुने कुरामा त दुई मात्रै रहेन। फेरि पनि यो कांग्रेस कार्यालयलाई पुनर्निर्माण गरेर ताजगी बनाउनका लागि चुनौती त रहेछ होइन? त्यो चुनौती महसुस गर्नुभयो।
पक्कै हो। हेर्नुहोस्, किन मलाई के लाग्छ भने म प्राइभेट सेक्टरमा काम गरेर धेरैवटा विधामा काम गरेको। सबभन्दा ठुलो कुरो पार्टी चलायमान हुनुपर्छ, फङ्सनल हुनुपर्छ, यो चाहिँ संस्थागत हुनुपर्छ भन्ने चाहिँ मेरो मूल्य र मान्यता हो। किनभने व्यक्तिवादी सोच, व्यक्तिको हिसाबले चाहिँ पार्टी चल्यो भने कहिले पनि चल्न सक्दैन। त्यही भएर अहिले बनाउँदाखेरि चाहिँ धेरै यो पार्टी कसरी चलायमान हुनसक्छ, यो पार्टीभित्र धेरै किसिमको एक्टिभिटिजहरू हुन्, पार्टीभित्र विज्ञ आउन्, छलफल होस्, नीतिको विषयमा छलफल होस्, पार्टीको विषयमा छलफल होस्, त्यो भन्नको लागि चाहिँ धेरै किसिमको सुविधाहरू यहाँ थपेर चाहिँ
कस्तो बन्दैछ कांग्रेस पार्टी कार्यालय अहिले?
होइन, यहाँ सबै अब पदाधिकारीलाई पनि जिम्मेवार किसिमले चाहिँ इन्भल्भ गराउने, हलहरू धेरै बनाउने, पेपरलेस बनाउने, यो चाहिँ कस्तो भने यो यसलाई चाहिँ अब डिजिटाइज गर्ने, यसरी जान सक्यो भने राम्रो हुन्छ। काङ्ग्रेसको यत्रो ठुलो संरचना छ, तर काङ्ग्रेस पार्टीमा धेरै एक्टिभिटिजहरू कम हुन्थ्यो भने अब सबै चिज चाहिँ यो काङ्ग्रेस पार्टीभित्रै हुनुपर्छ भनेर धेरै किसिमको सुविधाहरू, 4-5वटा हलहरू, साना ठुलाहरू हलहरू, केन्द्रीय समितिको हलहरू सबै हामीले बनाउन खोजिरहेछौँ।
हजुर, चुनावी सरगर्मी बढेसँगै पार्टीलाई एक नम्बर बनाउने दौडधुपमा पनि तपाईँहरू हुनुहुन्छ। एकातिर भवन निर्माणको काम त छँदैछ, अर्कोतिर मतदातालाई हौसाउने काममा पनि उत्तिकै तपाईँहरूलाई चटारो परिराखेको छ। कांग्रेसको चुनावी माहौल कस्तो पाउनु भएको छ?
मैले अहिले पछिल्लो समयमा एकदमै उत्साहित छन् यहाँ, किनभने काङ्ग्रेसले जनताले खोजेको रूपान्तरण हो। अझ रूपान्तरण भनेको यो समृद्धि हो। सबभन्दा ठुलो कुरो नेपाल चाहिँ 10 वर्षमा कायापलट हुन सक्छ। अहिले जुन किसिमको हामीले प्रतिज्ञा पत्र वा घोषणापत्र हामीले बनाएको छौँ, त्यसमा यति डिटेल, यति चाहिँ सभापतिजी आफै बसेर, यसको अलावा चाहिँ विज्ञहरू राखेर हुन सक्ने कामहरू सबै क्षेत्रलाई समेटेर गर्न सक्ने कुराहरू चाहिँ त्यहाँ समेटेका छौँ। वास्तविक भने यो नेपाल यस्तो फर्टाइल र यति धेरै काम गर्न सकिन्छ, त्यसमा हाम्रो एउटा सोच, चिन्तन र भोलि गएर सरकारमा गइसकेपछि एउटा नीति परिवर्तन गर्यो भने यो चाहिँ रोजगारको पनि समस्या हुँदैन, यो चाहिँ इन्भेस्टमेन्टको पनि समस्या हुँदैन। हेर्नुहोस्, अहिले हाम्रो के भयो भने पुँजीगत खर्चलाई पैसै छैन, साधारण खर्चहरू धेरै हुने। हेर्नुहोस्, हामी खालि इम्पोर्ट मात्रै धेरै गर्ने, एक्सपोर्ट्सहरू एकदमै कम हुने, हाम्रो बजेटै सानो भयो। र यसमा के गरिरहेको छ भने प्राइभेट सेक्टरलाई चाहिँ धेरै चिजमा बढुवा गरेको छ। यहाँ खर्च हुनु पर्यो, रोजगार दिनु पर्यो। र अहिले पनि अब युवाहरूलाई चाहिँ कस्तो भने अहिले फ्रस्ट्रेसन, जेनजीकै कुरा गर्नुभयो, नेपालमा केही हुन सक्दैन, नेपालमा सम्भावना छैन भन्छ, तर नेपालमा धेरै सम्भावना छ। शिक्षामै बडै परिवर्तन गरेर ल्याउनु पर्यो। अब जे चाहिँ डिमान्ड छ, जे चाहिँ उसले तुरुन्तै भोलिको दिनमा चाहिँ के भन्छ भने जब पाउन सक्छ। जब पनि कस्तो भने आइटीमा गयो भने केही नभए 1-2 लाखको जब पाउन सक्छ। पढ्दा पढ्दै उसले चाहिँ कुनै इन्डस्ट्रीहरूमा लागेर, कुनै चाहिँ एउटा इनोभेसनमा लागेर, कुनै एउटा चाहिँ ग्रोइङ पपुलेसनलाई टार्गेट गरेर चाहिँ कुनै उद्योगहरू व्यवसाय लाग्न सक्यो भने यहाँ धेरै ठुलो सम्भावना छ। मैले देख्छु मान्छेहरू बाहिर जान्छ, मलाई दुःख लाग्छ यार। म पनि पहाडबाट आएको मान्छे हो, 55 वर्ष भयो गाउँबाट आएर मैले जे जति गरेँ, यहाँ यति ठुलो सम्भावना छ, चाहे कृषिमा गरौँ, चाहे चाहिँ पर्यटनमा गरौँ, चाहे चाहिँ वन जङ्गल जडीबुटी भनौँ, चाहे चाहिँ आइटीमा भन्नुहोस्, चाहे चाहिँ हाम्रो हाइड्रोमा भन्नुहोस्, चाहे टुरिज्ममा भन्नुहोस्, यस्तो सुन्दर र विशाल देश छ। सबभन्दा ठुलो कुरो एउटा सोच परिवर्तन गर्नु पर्यो, नीति परिवर्तन गर्नु पर्यो, स्थायी सरकार बन्नु पर्यो। सबभन्दा ठुलो कुरो हो स्थायी सरकार नभएर के गर्दाखेरि पनि यो हाम्रो नीति यस्तो अप्ठ्यारो छ, पुरानो पुरानो ऐन कानुनले गर्दाखेरि कुनै काम गर्ने मान्छेहरूलाई चाहिँ हौसला छैन। त्यही भएर चाहिँ यो चाहिँ अब यो नयाँ सरकार नयाँ चुनावले चाहिँ यो सबै चिज परिवर्तन गरेर नेपाललाई चाहिँ समृद्धिको बाटो र नेपाल चाहिँ यस्तो फड्को मार्नु पऱ्यो कि अहिले भएको भन्दा 2-3 गुणा नै जिडिपीमा बढ्ने, 2-3 गुणा नै हामीले चाहिँ फड्को मारेर जान सक्यौँ भने राम्रो हुन्छ।
श्रेष्ठज्यू, रूपान्तरण के हो, त्यसको वास्तविक अर्थ कस्तो हुन्छ भन्ने कुरा तपाईँ भुक्तमान हुनुहुन्छ। तपाईँले जुन जुन क्षेत्रमा हात हाल्नु भएको छ, खास रूपान्तरण तपाईँले गर्दै आइरहनु भएको पनि छ। कांग्रेस रूपान्तरण भयो भनिरहँदा देशलाई रूपान्तरण गर्ने उपाय र त्यो खास तरक्की कसरी हुन्छ होला, त्यो विश्वास कसरी लिने?
होइन, सबभन्दा हेर्नुहोस् अनुभवी र 80 वर्ष पुरानो कांग्रेस हो। यहाँ चाहिँ कांग्रेसको पालोमै जति रूपान्तरण भएको छ, जतिपय परिवर्तन भएको, जतिपय आर्थिक समृद्धिको काम गरेको कांग्रेसकै नेताहरू कांग्रेसकै पालामा भएको हेर्नुहोस् होइन। अहिले पनि अहिले के महसुस गरिसकेको छौँ भने कांग्रेसका अब युवा साथीहरू जाँदै हुनुहुन्छ, युवा साथीहरूले चाहिँ रूपान्तरणको लागि अब कसरी जाने एउटा खाकै कोरेर ल्याउनु भएको छ। 200-200 पेजको एउटा चाहिँ प्रतिज्ञा पत्र चाहिँ छ हेर्नुहोस् होइन, घोषणापत्र भनौँ प्रतिज्ञा पत्र भनौँ, त्यसमा लेखेको छ। तर त्यो राम्रोसित पढ्यो भने यति डेप्थमा यति चाहिँ राम्रो किसिमले भएको छ कि गरिबी चाहिँ कसरी हटाउन सकिन्छ, कसरी उद्योगहरू कुन कुन क्षेत्रमा जाने हो, प्राइभेट सेक्टरलाई कुन कुन क्षेत्रमा इन्भल्भ गराउने हो, प्राइभेट सेक्टरको पुँजीलाई चाहिँ कसरी चाहिँ यो देशमा ल्याउने हो, विदेशबाट चाहिँ इन्भेस्टमेन्ट कसरी गराउने हो, यो सन्दर्भमा चाहिँ यति राम्रो चाहिँ मलाई लागेको छ कि यो चिज गर्नको लागि चाहिँ हामी सरकारमा जानु पर्यो। जनतालाई हामी के अपिल गर्न चाहन्छौँ भने कांग्रेसले गर्छ, किनभने कांग्रेसमा त्यो झिल छ, कांग्रेसमा उत्साह छ। अब कांग्रेसले रूपान्तरण कतिपय चिजहरू चाहिँ स्पष्ट चाहिँ त्यहाँ किटान गरेको छ, त्यो अनुसार हुन सक्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ जनतालाई हामी के अपिल गर्न चाहन्छौँ भने कांग्रेसले एक नम्बर पार्टी बनाउनु पर्यो, एकचोटि मिलेर जानु पर्यो, 5 वर्षको सरकार हुनु पर्यो। हाम्रो सोच चाहिँ के छ भने जसरी भए पनि अहिले वर्ष वर्ष दिनमा खिचातानी जहिले पनि सरकारको मा चाहिँ समस्या, योभन्दा चाहिँ साउथ अफ्रिकातिर सबै सर्वपक्षीय मान्छेहरू बसेर हाम्रो संविधानै त्यस्तो छ हेर्नुहोस्, अब त्यो चाहिँ निर्णय गरेर छलफल गरेर देश यसरी बढाएर जाने भन्ने कुरो चाहिँ बढाएर लान सक्यो भने चाहिँ एकदम राम्रो हुनसक्छ जस्तो लाग्छ।
हजुर, अब आम मानिसको सरोकार भनेकै स्वास्थ्य, शिक्षा, रोजगार र रोजीरोटी पनि, यसमा कांग्रेस कस्तो देखिन्छ अथवा कांग्रेसको प्रतिज्ञा?
यहाँ स्पष्ट छ, कांग्रेसले अस्ति भर्खरै पनि हाम्रो प्राइभेट सेक्टरलाई चाहिँ 80% चाहिँ जिम्मा लगाउने हेर्नुहोस्, यो सरकारको लगानीमा डेभलपमेन्टमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने सन्दर्भमा प्राइभेटलाई चाहे इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, चाहे शिक्षामा भनौँ, चाहे चाहिँ हाइड्रो पावरमा भनौँ, चाहे चाहिँ पर्यटनमा भनौँ, लगानी हुनु पऱ्यो। जति ठुलो लगानी हुन्छ, लगानी भइसकेपछि के हुन्छ, देश धनी हुन्छ, ट्याक्सहरू आउँछ। पुँजी भनेको चाहिँ घुम्ने हो, चलायमान हुने हो। जस्तो कि तपाईँले रोजगार पायो भने उसले ट्याक्स पनि तिर्छ, उसले खान्छ पनि, नेपालमै बस्छ, उद्योगहरू चल्छ, यसरी देश चाहिँ बन्ने हो क्या। यो सन्दर्भमा चाहिँ हामीले फेरि यस्तो फर्टाइल छ यो देश, यति सुन्दर छ हेर्नुहोस्, स्वास्थ्य र शिक्षामा यति ठुलो पैसा छ, बुझ्नु जरुरी छ।
त्यो काङ्ग्रेसले बुझ्यो कि बुझेन त?
राज्यले पनि बुझाएको छ, काङ्ग्रेसले निश्चय पनि बुझाएको छ। काङ्ग्रेसले के गर्छ भने निजीलाई प्रोत्साहन गर्ने, सम्पत्तिको सुरक्षा गरिदिने, ट्याक्स तिर्ने निजीहरूले र सामाजिक उत्तरदायित्वमा राख्ने, सम्पत्तिको ग्यारेन्टी गरिदिने भनेर काङ्ग्रेसले पहिले पनि भनिसकेको। लगानी गर। अर्को काङ्ग्रेसले चाहिँ शिक्षामा लगानी गर्नु पर्यो। गरिबको छोराछोरी राम्रो त्यहाँ कसरी बनाउने सन्दर्भमा एकदमै धेरै योजना बनाउन सकिन्छ हेर्नुहोस्। त्यसमा चाहिँ राम्रो प्रिन्सिपल राखिदिने, व्यवस्थापन सम्बन्धी राम्रो राख्ने, मोडल स्कुल्सहरू बनाउने, बिग स्कुल्सहरू बनाउने, बुढानीलकण्ठको स्कुल जस्तो बनाउने, अब एकदम रिमोट ठाउँमा चाहिँ तपाईँ रेसिडेन्सियल स्कुल्सहरू बनाउने, रिसोर्स सेन्टरहरू बनाउने, रिवार्ड र पनिसमेन्ट दिने, यस्ता धेरै कुराहरू छन् क्या।
श्रेष्ठज्यू, जस्तो नि अब काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा नेपालको शिक्षा क्षेत्रमा म यो गर्छु भनेर गरेको प्रतिज्ञा कस्तो छ, अथवा तपाईँ आफै पनि शिक्षासेवी शिक्षाविद भएका कारणले
एक होइन, सबभन्दा ठुलो कुरो उहाँले बजेटै पुगेन भन्ने कुरो। काङ्ग्रेसले बजेट चाहिँ बनाएर 20% लानुपर्छ, बिस्तारै लाने हो। 20% बजेट भनेको अब किन ठुलो परिणाममा अहिले पनि 10-11% बजेट छ। 1 खरब 11 अरबभन्दा बढी चाहिँ शिक्षामा लगानी छ, त्यसको चाहिँ रिटर्न आएको छैन। के भएको छ भने त्यसलाई एकदमै प्रोफेसनल बनाउनु पर्यो। मेरो भनाइ चाहिँ कस्तो भने रिवार्ड र पनिसमेन्ट त्यहाँ खर्च नभएको होइन, खर्च भएको छ। टिचरलाई दायित्व बोध गराउनु पर्यो, एकदमै राम्रो प्रिन्सिपल राख्नु पर्यो, व्यवस्थापन समिति राम्रो हुनु पर्यो। हायर एजुकेसन पनि के हुनु पर्यो भन्दाखेरि देश संसारभरि बिग्ने किसिमको शिक्षा चाहिँ दिनु पर्यो, यो करिकुलम्सहरू चेन्ज गर्नु पर्यो। यो चिज एकदम स्पष्ट भनेको छ। अब युनिभर्सिटीहरू इन्टरनेसनल युनिभर्सिटीको हब बनाउनु पर्यो, यहाँ चाहिँ टाइअप गर्नु पर्यो। अब युनिभर्सिटीको आफ्नो धेरैवटा चाहिँ के भन्छ एफिलिएसन भन्दाखेरि जसले सक्छ त्यसलाई डिम्ड युनिभर्सिटी बनाउने, यस्ता धेरै कुराहरू छन्। र विशेष गरेर पब्लिक गरिबको छोराछोरीहरूलाई कसरी राम्रो गर्ने, राम्रो बनाउने, कसरी राम्रो एजुकेसन दिन सक्ने, कसरी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा रहने, एउटाले हुनेले नहुनेलाई सपोर्ट गर्ने, यस्ता कुराहरू पनि धेरै लेखिएको छ। यो सम्भव छ।
काङ्ग्रेसले प्रतिज्ञा पत्रभित्र देखेका सपना अथवा देशमाथि काङ्ग्रेसले देखेको सपना पुरा गर्नका लागि काङ्ग्रेसलाई कति वर्ष चाहिन्छ?
वास्तवमा भन्यो भने 5 वर्षमा काङ्ग्रेसले धेरै, मलाई के लाग्छ भने एउटा सपना, एउटा सोच, एउटा नीति परिवर्तन गर्यो भने यो चाहिँ 5 वर्षमा कायापलट हुन्छ। हाम्रो अहिले 19-20 खरबको बजेटमा 40 खरबको बजेट हामी बनाउन सक्छौँ हेर्नुहोस् मेरो विचारले। किनभने सबभन्दा एउटा बाटो खोलिदिनु पर्यो। यहाँ चाहिँ प्रत्येक ठाउँ ठाउँमा हडल्सहरू छ। इन्भेस्ट गर्ने मान्छेलाई इन्भेस्ट गर्ने चाहिँ
त्यो हडल्स भनेको चाहिँ कानुनी।
कानुनकै अडचन छ, कानुन अडचन छ, सरकार एकदमै चेन्ज भइराख्ने, कसैले कसैले रेस्पोन्सिबल नलिने, एक वर्षको सरकार हुने, नीतिहरू पुरानो, ऐन कानुन पुरानो, यस्तो जेलेको ऐन कानुन छ कि वनको समस्या छ हेर्नुहोस्, भूमिको समस्या छ, लेबरको समस्या छ, यो भनौँ न कमाउ खाऊ भन्ने, कमाउ खाऊ ट्याक्सतिर भन्ने। हेर्नुहोस् सबभन्दा ठुलो कुरो चाहिँ मान्छेहरूले जति चाहिँ लगानी गर्छ, लगानी गर्ने मान्छेले कमाउँछ, ज्ञान र बुद्धि भएको मान्छेले कमाउँछ हेर्नुहोस्, तर त्यसले इम्प्लोइमेन्ट जेनेरेट पनि गर्छ, राष्ट्रले ट्याक्स पनि तिर्छ। यो चिज चाहिँ अलिकति मन र सोच र नीति चाहिँ हामीले ठुलो बनाएर लान सक्यौँ भने मेरो विचारमा यति धेरै सम्भावना छ नेपालमा, यति धेरै अवसर छ हेर्नुहोस्, गर्दाखेरि नेपाल चाहिँ काङ्ग्रेसले कायापलट गर्न सक्छ। मेरो अपिल र आग्रह पनि के हो भन्दाखेरि अब यो 10वटा कुराहरू, 10वटा नारा, 10वटा चाहिँ मान्छेलाई थुनेर गाली गरेर यो नेगेटिभ कुरा गरेर हुनेवाला के पनि छैन हेर्नुहोस्। अब भनेको चाहिँ के भन्छ भने एकदमै इन्भाइरोमेन्ट बनाइदिने, नयाँ नीति बनाउने, नयाँ कानुन बनाउने, ल ढोका खोलिदिने, ढोका खोलेर देश धनी बनाउने, व्यक्ति धनी बनाउने, जनता धनी बनाउने किसिमले हामी चाहिँ जानुपर्छ।
अब काङ्ग्रेसले कति सिट ल्याउला र तपाईँले भनेको जस्तो काङ्ग्रेस 5 वर्ष सत्तामा बस्ला अनि देशलाई कायापलट गर्ला त?
अहिले म यसै त भन्न सक्दिनँ हेर्नुहोस्, किनभने अब अहिले नै अब जनताको कुरो हो यो चाहिँ। अब मेरो विचारले काङ्ग्रेसको जुन उभार आएछ, जुन उत्साह आएछ, जुन किसिमको जनतामा चाहिँ देखिएछ उत्साहहरू, त्यसले गर्दा काङ्ग्रेसले एक नम्बरै काङ्ग्रेस हुन्छ जस्तो मलाई लाग्छ। तर यति उति सिट भनेर म भन्न सक्दिनँ। अब सिटै कम ल्यायो भने पनि अब अहिलेको चाहिँ हाम्रो त्यो जुन प्रविधि छ, जुन किसिमको संविधान छ, जुन किसिमको कोलेसन हुन्छ, तर मिलेर क्या, मिलेर जानुपर्छ, मिलेर गएर चाहिँ देश बनाउने काममा जानुपर्छ। जस्तो कि लुच्छाचुँडी गरेर खालि सरकार ढाल्ने, सरकार बनाउने खेलमा मात्र हामी जानु हुँदैन। बरु 5 वर्ष चाहिँ कसरी चाहिँ सरकार बस्ने हो, स्थायी सरकार कसरी बनाउने हो, कसरी नियम ऐन नियम कानुन परिवर्तन गर्ने हो, त्यो सन्दर्भमा हामीले चाहिँ अगाडि बढाउन सक्यो भने एकदमै राम्रो हुन्छ।
अन्त्यमा आम मतदाता र काङ्ग्रेसजनलाई के भन्नुहुन्छ?
मेरो विनम्र आग्रह अनुरोध छ, काङ्ग्रेस काङ्ग्रेस भएर हामीले जिताउँ। अब चाहिँ यसमा भनौँ न काङ्ग्रेसको लहरलाई, जुन लहर छ त्यसलाई नेगेटिभ कुराहरू काङ्ग्रेसकै साथीहरूले नगरिदिउँ। अहिले स्वस्थ प्रतिस्पर्धा होस्, किनभने यो भनेको जनतालाई अब कुनै किसिमको झुटो आश्वासन पनि हामीले नदिउँ, गर्न सक्ने कुराहरू गरौँ। काङ्ग्रेस काङ्ग्रेसमा चाहिँ फेरि खुट्टा तानेर यो चाहिँ उसलाई हराउने किसिमले काङ्ग्रेसले नगऱ्यो भने जहाँसम्म लाग्छ काङ्ग्रेस एक नम्बर पार्टी हुन्छ। मेरो विनम्र हात जोडेर मेरो हृदयदेखिको अनुरोध के छ भने यो स्वस्थ प्रतिस्पर्धा गरेर काङ्ग्रेसलाई चाहिँ यत्रो ठुलो पुरानो पार्टी हो, एक नम्बर बनाइदिनको लागि समग्र जनतालाई पनि अपिल र आग्रह गर्छु।
मतदाताले काङ्ग्रेसलाई किन मत हाल्ने र किन एक नम्बर पार्टी बनाउने भनेर तपाईँलाई प्रश्न गर्नुभयो भने तपाईँको जवाफ?
मेरो जवाफ चाहिँ अब यो गर्ने, देशलाई समृद्धि बनाउने, रोजगार दिने, अबको बेलामा चाहिँ युवा साथीहरू आउँदै हुनुहुन्छ, भिजनरी साथीहरू आउँदै हुनुहुन्छ र एउटा रूपान्तरण भएको छ काङ्ग्रेसभित्र भन्दाखेरि काङ्ग्रेसले चाहिँ गर्छ भनेर चाहिँ तपाईँहरूले विश्वास गरिदिनु भयो भने काङ्ग्रेसले गरेरै छाड्छ जस्तो लाग्छ। यो भोलिको दिनमा काङ्ग्रेसले देखाउँछ, गरेर देखाएर यो चाहिँ देशलाई जनतालाई चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ म विश्वस्त गराउन चाहन्छु।
हजुर, उमेश श्रेष्ठज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनः समाज हामीले नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष एवं सफल उद्यमी व्यवसायी उमेश श्रेष्ठसँग काङ्ग्रेसको प्रतिज्ञापत्र र आगामी निर्वाचनपछि काङ्ग्रेसको स्थानमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।